21 नम्बर वार्डको पनि मतगणना सकिएको छ, घोषणा हुन बाँकी छ। उक्त स्थानमा हामीले 17 नम्बर वडाको
बालेनको, बालेनको, जनताको।
आएका छौँ, गरिरहेका छौँ र हाल चाहिँ वडा नम्बर 13, 14, 15, 16, 17, 18, 19, 20 नम्बर वडाको चाहिँ मतगणना जारी छ। त्यसको मत परिणाम चाहिँ आउन बाँकी नै छ र अहिलेसम्म हामीले गरेको मतगणनाको विवरण यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। जम्मा 1,53,804 मतगणना गरिसकेका छौँ। यो मतगणनाबाट विभिन्न उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत विवरण मैले चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। सूर्य मेयर पदमा सूर्य 31,057, रुख 31,648, तराजु 566, हलो 4,722, मादल 118, चक्का पाङ्रो 92, बाघसहितको खुकुरी 11, कुखुराको भाले 27,
लौरो है,
कमलको फुल 17, हृदय 32, खड्ग 40, चुरा 15, बरुवा 35, किबोर्डसहितको कम्प्युटर 34, साँचो 12, काँच 13, किताब 194, बाघ 25, पुतली 18, ब्याडमिन्टन कप 4, खरायो 42,
पिनेजङ बस्नेत गयो यार।
लौरो है।
घाँस 13, आँप 9, गुलाबको फुल 8, लौरो 51,000, 18, जिब्रा 18, लाठी 5, 11, 5, कुटो 2, कप प्लेट 2, काँच 6, ठेकी 20, जोडी गम्बुट 2, घन्टाघर 25, कङ्गारू 3, ग्याप 165, छमा 11, ट्रक 2, 11, रौती 8, रिक्सा 10, पाखीझ्याल 9537, खसीको टाउको 5, पलेट 10, ग्यास सिलिन्डर 11, टायर 22।
बन्द गर्न लैजाऊ। कति गरेर देखाएको बुढा, कति सकिन्छ नि। गरौँ मतलब छैन अङ्कल, टिभी बन्द गरिदिनु। सपोर्ट गर्नु उता जाउँ सबैजना।
त्यस्तै उपमेयर पदतर्फ सूर्य 56,268, कलम 19,193, तराजु 2,214, 9,973,
बालेन हो क्या, बार्ने सकियो। बालेनको यो जित कसको?
54, चक्का
यो जित कसको? यो जित कसको?
बरुवा
जनता कसको?
64, बाघ 22,
जनता कसको?
अब आउने हप्तामा,
अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा, अब आउने हप्तामा।
क्विकटर
यो जित कसको?
11, गुलाबको फुल 17,
जनताको। यो जित कसको? जनताको। यो जित कसको?
3।
जनताको। महानगरले के भन्छ? बालेन शाहले भन्छ। महानगरले के भन्छ? बालेन शाहले भन्छ। महानगरले के भन्छ? बालेन शाहले भन्छ। यो जित कसको? बालेनको। यो जित कसको? बालेनको। We want Balen. We want Balen. We want Balen. यो जित कसको? बालेनको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। We want Balen. We want Balen. यो जित कसको? बालेनको। अब आउने हप्तामा बालेन दाई सत्तामा। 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 We want Balen. We want Balen. We want Balen. महानगरले के भन्छ? बालेनले भन्छ।
के भन्छ?
ल्या छिटो ल्या भन्छ।
अबको मेयर को? अबको मेयर को? अबको मेयर को?
ओए पछाडि जाउँ, पछाडि।
अरू सबै खली बली बालेन बाहुबली भन्नु त।
ओए अरू सबै खली बली। बालेन बालेन। अरू सबै खली बली। बालेन दाइ बाहुबली रे ल। अरू सबै खली बली। अरू सबै खली बली। अरू सबै खली बली। बाहुबली बाहुबली।
अरू सबै खलीबाली। अरू सबै खलीबाली। We want We want We want We want अरू सबै खलीबाली।
Balen! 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 आजको दिनसम्म पनि यो भिड, आजको दिनसम्म पनि यो भिड कहिले कम भएन। यो सब के को लागि जनता हो?
नेपाली जनताको संस्कार, भ्रष्ट पार्टीहरू बहिष्कार।
नेपाली जनताको संस्कार,
भ्रष्ट पार्टीहरू बहिष्कार।
नेपाली जनताको संस्कार,
भ्रष्ट पार्टीहरू बहिष्कार।
नेपाली जनताको संस्कार,
भ्रष्ट पार्टीहरू बहिष्कार।
नेपाली जनताको संस्कार,
भ्रष्ट पार्टीहरू बहिष्कार।
नेपाली जनताको संस्कार,
भ्रष्ट पार्टीहरू बहिष्कार।
पुलिस हाम्रो साथी हो।
पुलिस हाम्रो साथी हो।
बालेन दाइ माथि हो।
बालेन दाइ माथि हो।
पुलिस दाइ साथी हो।
बालेन दाइ माथि हो।
हामी होइन हामी हो।
हामी होइन हामी हो।
बालेन दाइ दामी हो।
बालेन दाइ दामी हो।
बालेन दाइको चस्मा।
बालेन दाइको चस्मा।
भ्रष्टाचारी भस्म।
भ्रष्टाचारी भस्म।
युवालाई चान्स दिनु पर्यो।
युवालाई चान्स दिनै पर्छ। युट्युब खै।
सागर बसन्त किस्ने।
सागर बसन्त किस्ने।
बालेन जित्ने।
सागर बसन्त किस्ने।
अरू केही
सागर बसन्त किस्ने।
अरू केही चाहिँदैन।
चलखेल गर्न पाइँदैन।
अरू केही चाहिँदैन।
चलखेल गर्न पाइँदैन।
बालेन दाइको दारी। बालेन दाइको दारी।
भ्रष्टाचारी भारी।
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 अरू केही नि चाहिँदैन।
बालेन गर्न पाइँदैन।
अरू केही नि चाहिँदैन।
चलखेल गर्न पाइँदैन।
We want We want अरू केही नि चाहिँदैन।
Balen! Balen! चलखेल गर्न पाइँदैन।
अरू के
मासु भात चाहिँदैन, रक्सीको बोतल चाहिँदैन।
मासु भात बिहान खाएर आएको। अरू केही नि चाहिँदैन।
चलखेल गर्न पाइँदैन।
अरू केही नि चाहिँदैन।
चलखेल गर्न पाइँदैन।
बालेन दाइको दारी।
भ्रष्टाचारी भारी।
बालेन दाइको दारी।
भ्रष्टाचारी भारी।
सागर बसन्त किस्ने।
बालेन हो जित्ने।
सागर बसन्त किस्ने।
बालेन हो जित्ने।
सागर बसन्त किस्ने।
बालेन हो जित्ने।
We want We want We want We want
Balen! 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 Balen!
बालेन शाहले भन्छ, पुलिस दाइले के भन्छ?
ल भाइ, ल ल ल, सुरु सुरु।
पुलिस दाइले के भन्छ? पुलिस दाइले के भन्छन्? पुलिस दाइले के भन्छन्? अब के?
बालेन दाइले के भन्छन्? ज्ञानी भएर बस भन्छन्।
बालेन दाइले के भन्छन्?
ज्ञानी भएर बस भन्छन्।
पुलिस दाइले के भन्छन्? पुलिस दाइले के भन्छन्?
बालेन दाइलाई भन्छन्।
पुलिस दाइले के भन्छन्?
बालेन दाइलाई भन्छन्।
We want
traffic दाइले के भन्छन् भन्नु न, ट्राफिक दाइले।
ट्राफिक दाइले के भन्छन्?
बालेन दाइलाई ले भन्छन्।
ट्राफिक दाइले के भन्छन्?
बालेन दाइलाई ले भन्छन्।
We want We want Balen।
Balen!
महानगरले के भन्छ? बालेन दाइले भन्छ। महानगरले के भन्छ? बालेन दाइले भन्छ। महानगरले के भन्छ?
जे भन्छ भन्छ।
हो होइन, नाच्यौँ न त नि।
मलाई खोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार। म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन। कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी। गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रयाना सही कुरा सुन सोची साराले। कुमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले। भन्न हो बाँकी छ बुद्ध, साँची छ भूमि, बाँच्दा के भुल्छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा हाँसोमा बारुदको गन्ध, सधैँको द्वन्द्व, कहाँ खोज्छौ शान्तिको सन्देश, कवितालाई छन्द पवित्र सम्बन्ध।
ए कविता जाओस्, कविता, कविता हो, कविता जाओस्, ए कविता, ओ they they कविता।
कविता दियो।
बालेन शाहको जित भइसकेको छ होइन, जित चाहिँ निश्चितै भइसक्यो।
हो हो हो।
अब भोट गन्न र भित्र भन्न मात्रै बाँकी हो होइन। अब बाँकी भएका सम्पूर्ण भोट गनेर त्यो भोट चाहिँ बालेन शाहलाई आएन भने पनि बालेनको जित सुनिश्चित भइसकेको छ। त्यो भएर हामी धेरै खुसी छौँ। यो एउटा परिवर्तनको सम्भाग हो होइन, युवाहरूले खोजेको परिवर्तन हामीले पाएका छौँ र साँच्चीकै खुसी लागेको छ। र अब अरू त के भन्नु र होइन, हामी साँच्चीकै खुसी छौँ। पूजा पनि यसै होइन।
पूजाजी कस्तो लागिरहेछ?
हेलो,
एकदम यति धेरै खुसी लागिरहेको छ कि यति धेरै कि खुसीको सीमा नै छैन क्या होइन। कसरी चाहिँ काठमाडौँ महानगरबाट चाहिँ बालेन शाहले जितिसक्नु भएको छ भन्छौँ हामी होइन। र हामी स्वतन्त्र नागरिक र हामी युवाहरूको चाहिँ जित भएको छ क्या होइन। कति ती बुढापाका नेताको गुलामी भएर बस्नु त हामी, अब हाम्रो पालो पनि त आउनु पऱ्यो नि होइन। त्यो हामी सबै युवाहरूको सपना साकार गर्नको लागि बालेन दाई आउनु भएको छ, हामी एकदम धेरै खुसी छौँ।
विनयजी, अहिले त निकै भाइरल हुनुभएको छ सामाजिक सञ्जालमा हाम्रो यो दरबारबाट गरिएको भिडियो जुन केशव विस्थापितको चाहिँ हजुरले क्यारिकेचर गर्नुभएको छ, निकै भाइरल हुनुभएको छ, के भन्नुहुन्छ यो चाहिँ?
केमा भन्नु?
अहिले त हजुरको भिडियो चाहिँ जुन एउटा क्लिप थियो केशव विस्थापितलाई गरे, त्यो त निकै भाइरल भएको छ नि अहिले।
ए होइन, अब केशव विस्थापित दाईको बानी चाहिँ अरूलाई जहिले पनि डोमिनेट गर्ने अनि घमण्डी धेरै होइन। मैले जितिसकेँ, मेरो प्रतिद्वन्द्वी कोही पनि छैन, मेरो प्रतिस्पर्धी नै छैन भन्ने होइन। त्यस्ता खालका चाहिँ नि उहाँको त्यो घमण्डन एउटा घमण्ड गर्दाखेरि
ओ भयो एकछिन, अब लास्ट हो, यता हो।
उहाँको चाहिँ एउटा उहाँले भन्दै आउनु भएको कुरा चाहिँ नि मैले भन्ने मात्रै हो होइन। अब मलाई खुसी लागेको छ, धेरैले हेर्नुभएछ, 4-5 लाखले हेर्नुभएछ। अब वास्तविकता भन्दै हो मैले होइन। अब अरूलाई यसरी होच्याउनु हुँदैन नि त होइन।
हो यता
अब विभिन्न दलतिर उही जानुपर्ने, माइतीघर मण्डलाको माथिबाट टिना राष्ट्रिय एकता परिषद भनेर खोल्ने पनि उही। अनि फेरि अहिले आएर फेरि जब युवा चाहिन्छ, अब चाहिँ एउटा गणतन्त्र आइसकेको छ, त्यो बेला आएर फेरि केशव विस्थापितै काठमाडौँको मेयर हुनुपर्ने। अहिले त यो चाहिँ अत्याचार भयो क्या। टिकट दिने जसले दियो त्यो टिकट दिने पनि पागल, अनि
ए नाम ल्याएको, नाम ल्याएको, यता ल्याउनु, यता ल्याउनु, सबै नाम लेखाउ है।
जहाँ उठे पनि बिस्कुट भनेर भन्ने पनि पागल, उठ्ने नेताहरू पनि त्यस्तै हो र उसलाई टिकट दिने पनि त्यस्तै हो होइन।
घमण्डीले जान्दैन, बालेन दाइले मान्दैन।
त्यो भएर डुमजीको will यो ट्यालेन्ट भन्छ, बालेन दाईको चाहिँ एउटा शालीनता थियो, त्यो शालीनताले गर्दाखेरि जित भएको छ र उसको भिजन त्यतै एकदमै राम्रो छ। म पनि एउटा ललितपुर महालक्ष्मी नगरपालिकाको स्वतन्त्र उम्मेदवार हुँ र स्वतन्त्र उम्मेदवारी मैले पनि दिएको थिएँ आफ्नो
जित्छु जित्छु भनिरहनु भएको थियो, के चाहिँ भयो साँच्ची तपाईँको नतिजा रिजल्ट चाहिँ?
होइन। मैले त जिते हो, किनकि हाम्रो गाउँ चाहिँ यो, किनकि महानगर जस्तो शिक्षित र अब यो ठाउँमा चाहिँ बालेन शाह जस्ता व्यक्तिहरू छन्, अरू धेरै शिक्षित युवाहरू हुनुहुन्छ। हाम्रो गाउँमा चाहिँ त्यो महालक्ष्मी नगरपालिकामा त्यति अहिलेसम्म चाहिँ स्वतन्त्र उम्मेदवार भनेको के हो, स्वतन्त्र उम्मेदवारको महत्त्व के हुन्छ, खालि त्यही दल, त्यही पार्टी, त्यही सूर्य, त्यही रुख, त्यही होइन।
ओ ल ताली।
अथवा अब त्यो दलबाट हामी पर हुनुपर्छ, त्यो दलबाट हामी त्यो जहिले पनि दल र त्यो नेताहरूले शासन गरेको ठाउँमा हामी शासित भएर बस्नुपर्छ भन्ने खालको चाहिँ कुरा हो होइन।
पालो अब लौरोको
लौरो भनेको चाहिँ एउटा स्वतन्त्रको चाहिँ प्रतीक भएर आएको छन् होइन। त्यो भएर चाहिँ स्वतन्त्र उम्मेदवारले धेरै ठाउँमा जितेका छन्। मैले हर्क साम्पाङ राईको कुरा गर्न खोजेँ, के अरे चाहेँ उता के अरे र धरानमा अहिलेसम्मको जितमा जति पनि मैले यो 46 सालदेखि धेरै चुनावहरू देखेँ, अहिलेसम्म मलाई शानदार र एकदम साँच्चीकै सत्य मान्छेले जितेको भनेको
जितेको ताले
त्यसपछिबाट हाम्रो बालेन शाह होइन विश्वासै नगरे क्या, विश्वासै मान्छे ए त्यो ऱ्याप गर्ने ऱ्यापे ए त्यो के ऱ्याप गर्ने त्यो एकदम खग, त्यो एकदम बेसी खग रहेछ, त्यो एकदम खग रहेछ त्यो मान्छे।
त्यो त कला हो, उसको कला।
त्यो मेरो पेमेन्ट भइसक्यो हिसाब गरेर त्यसले 50 ल्यायो भने मैले 1 लाख ल्याइदिने हो, त्यसले 1 लाख ल्यायो भने मैले 1,20,000 ल्याइदिने हो। म हिसाबमा म गणितमा त एकदम खतरा छु नि, म खतरा खतरा भनिरहेका होइन। त्यो भएर चाहिँ जहिले पनि हाम्रो चाहिँ गगन थापालाई गाली गर्ने, बाख्रा खै त्यहाँ होइन, मैले भनेको कि त्यहाँ बाख्रा पनि छैन, खसी पनि छैन, खसी खै त्यहाँ, त्यो त्यहाँ पारदर्शी हिसाब त हुनु पऱ्यो नि त्यहाँ होइन।
पर्यो। ल अब कविता जाओस्, कविता कविता कविता
जहिले पनि केशव स्थापितले चाहिँ नि अरूको मात्रै चाहिँ नि डोमिनेट गरेर आफू मात्रै माथि हुन खोज्नुभयो, त्यो उहाँको धेरै ठुलो चाहिँ गल्ती थियो। युवाहरूलाई चिन्न नसक्नु र नयाँ पुस्ताहरूलाई चाहिँ उहाँले
हो, क्यारिकेचर कविता। ल अब क्यारिकेचर अब एउटा
होइन कविता दिन्छ।
धेरै नै उहाँको चाहिँ एउटा धेरै ठुलो कमजोरी थियो।
गजुरेल भनेको एकदमै एकदमै ऊ भनेको क्रिएसन राम्रो गर्ने मान्छेलाई
र अर्को चाहिँ कुरा भइहाल्छ कस्तो भनेदेखि जुन एउटा चाहिँ हाम्रो केशव स्थापित दाईलाई चाहिँ एउटा भनौँ न यो बेला यो अन्तिम समयमा पनि भनौँ न राजाको पाला गई, फेरि राजा आउनुभयो, त्यो बेलामा पनि उहाँलाई नै मेयर छानियो, फेरि उहाँ विभिन्न दल चाट्दै चाट्दै आएर फेरि पनि मेयर।
हामीले हामीले सपोर्ट गर्नुपर्छ भन्ने मेरो भनाइ।
ए बाबा, म केशव स्थापितको ठाउँमा भइरहेको भए बुझिसकेका व्यक्ति हो नि त, ऊ चालिसकेका व्यक्ति हो, चाखिसकेका व्यक्ति हो होइन। अब चाहिँ नि हेर, उसले चाहिँ भनौँ न केशव स्थापितले भनेको राजाले मान्नुहुन्छ भनेर भन्नुभयो उहाँले होइन, विभिन्न दलका नेताहरूले मान्नुहुन्छ, केपी ओलीले मान्छ भनेर भन्नुभयो उहाँले होइन। बालकोटमा गएर चाहिँ उहाँले, बालकोट मेरो गाउँ हो, बालकोटमै गएर चाहिँ मैले उ गरेँ भन्नुभयो। यदि केशव स्थापितको ठाउँमा म भइरहेको चाहिँ म के भन्थेँ भनेदेखि ए हेर्नुहोस् केपीजी, अब त्यसरी हुँदैन, अब त्यसरी चाहिँ गर्नु हुँदैन, अब सम्पूर्ण जनताले चाहिँ अब यहाँ हामीले पुरानो नेताहरूले चाहिँ अब चिन्न मान्न छोडिसके, हामीले राम्रो काम गरेनौँ, त्यही भएर अब नयाँ मान्छेले दिनुपर्छ, नयाँ उम्मेदवार चाहिन्छ भन्नुपर्ने।
पर्यो ताली केटा हो।
नयाँ उम्मेदवार, म उठ्दिनँ, नयाँ उम्मेदवारलाई देऊ भनेर भन्नुपर्ने ठाउँमा ऊ अझ पनि झुक्क्याएर अझ पनि मै जित्छु, म यसरी जित्छु, यसरी जित्छु, डबल मतले जित्छु, काठमाडौँ मेरै हो, मेरै काठमाडौँ हो, मेरो काठमाडौँमा मलाई भोट आइहाल्छ भनेर भन्ने मान्छेले हार्नुभयो।
मेरो प्रतिस्पर्धा नै कोही छैन भनिदिने होइन।
अनि भनिरहेको छ नि त कतिपयले त बालेन चाहिँ काम गर्न सक्दैनन्, बालेन चाहिँ हावामा भन्ने पनि बाहिर आइरहेको छ।
परो
होइन, बालेन शाहले काम गर्न सक्दैनन् भनेर भन्ने व्यक्तिहरूले चाहिँ कसरी बुझ्नु?
कामै गर्न पाएन नि।
बालेन शाहले अब काम गर्न बाँकी नै छ, अब काम गरेर देखाउनै बाँकी छ होइन।
यो त एउटा अवसर पो हो त।
त्यही भएर चाहिँ एउटा बालेन शाहले मजासँग गर्न सक्नुहुन्छ, किनकि उहाँसँग भिजन छ, उहाँसँग युवाहरूको गोली छ, उहाँसँग युवाहरूको साथ छ, 3 करोड नेपालीको साथ सपोर्ट छ र विभिन्न बौद्धिक सर्कलका व्यक्तिहरू उहाँको साथमा छन् होइन।
बालेन शाहले काम गरिसकेको छ त। रिजल्ट
त्यो पार्टीका एउटा झुन्ड झोले आफ्ना आफ्ना इष्टमित्र नाता भएका त्यो झोला बोकेर हिँड्नेहरू मात्रै बालेन शाहको साथमा होइन कि 3 करोड नेपालीहरू नै चाहिँ बालेन शाहको साथमा यो पटक चाहिँ बालेन शाहको चाहिँ सुनिश्चित छ र
ल ल ल अब कविता जाओस्, कविता।
विनम्रता।
केशव स्थापित दाईलाई म यहीँबाट भन्न चाहन्छु, घमण्ड नगर्नु।
ल हरि गजुरेल, ओ ताली हरि गजुरेल,
र बालेन शाहको जुन शालीनता देखेर मैले अरू अभियानमा लागेका पहिला पहिलादेखिका युवा अभियन्ता भनिएकाहरू हुनुहुन्छ जो दम्बै एकदम घमण्डी थिए होइन, जुन मै हुँ होइन, मैले बोलेपछि जे पनि हुन्छ भन्थे, त्यस्ता व्यक्तिहरू चाहिँ नि हाम्रो बालेन शाहको हर्क साम्पाङ राईको जित र उहाँहरूको शालीनताबाट धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरो नि एउटा राम्रो शिक्षा दिनुभएको छ।
ताली केटा हो।
हामीलाई एकदम खुसी लाग्यो।
ताली ल ताली ल हरि गजुरेल ल आइज अगाडि। हरि गजुरेल ल कविता भन्ने कविता।
हरि हरि कविता।
हरि गजुरेल हरि गजुरेल ल ल ल जाओस् जाओस्।
ए गीत बन्द गर।
ए एकछिन दाजु, गीत बन्द, गीत बन्द।
जे भए पनि युवा जोस हो नि त।
ओ दाजु अलिकति गीत सानो भन्नु न। हेलो